नमस्ते, म डाक्टर जगदीश शर्मा, मेडिकल अधिकृत र यस अर्घाखाँची अस्पतालमा कार्यरत छु विगत 2 वर्षदेखि। यस 2078 सालको विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। हालसालै हामी कोभिड-19 महामारीको दोस्रो लहरको चपेटाबाट अलिकति केही बाहिर निस्के जस्तो भएका छौँ, तैपनि कम्प्लिटली बाहिर निस्किसकेको अवस्था चाहिँ छैन। हालसम्म कुरा गर्दाखेरि चाहिँ हामीले यस अर्घाखाँची अस्पतालबाट 500 भन्दा बढी कोभिडका बिरामीलाई इनपेसेन्ट भर्ना गरी उपचार गरेर निको बनाएर पठाएका छौँ। त्यस्तै अहिलेको हालसाल आजको दिनको कुरा गर्दाखेरि करिब 3 जना जति चाहिँ कोभिड पोजिटिभ बिरामी अहिले पनि उपचाररत हुनुहुन्छ। र दैनिक रूपमा हाम्रो ओपिडी बेसिस कुरा गर्दाखेरि दैनिक रूपमा एभरेजमा चाहिँ 150देखि 200 जना बिरामी चाहिँ ओपिडी भिजिटमा आइराख्नु भएको छ। यो चाहिँ दैनिक अब दिनपछि फरक पर्छ, तर एभरेजमा चाहिँ 150मा हुनुहुन्छ। त्यस्तै अहिले चलिरहेको कुरा चाहिँ त्यहाँ 150 आएका 150 जना मध्ये पनि धेरैजसो चाहिँ बच्चाहरू चाहिँ रुगाखोकीको सङ्क्रमणबाट आउनु भएको छ। र अहिले चाहिँ यो भाइरल रुगाखोकी चाहिँ बच्चाहरूमा एकदमै सङ्क्रमण बढेको भेटिरहेको छौँ हामीले। र यसै भिडियो मार्फत म के सन्देश दिन चाहन्छु भन्दाखेरि यस चाडपर्वको माहौलमा अलिकति भिडभाड हुने समय रहेको कारणले गर्दाखेरि आफू पनि सुरक्षित रहनुहोस् र स्पेसली आफ्ना बच्चाहरूलाई चाहिँ सुरक्षित राख्नु हुन म विनम्र अनुरोध गर्न चाहेँ। त्यस्तै हाम्रो सेवा सुविधाको कुरा गर्दाखेरि हामीले अहिले पनि त्यस्तै इमर्जेन्सीमा 30देखि 50 जनाको एभरेजमा सेवा दिइरहेका छौँ। इन्डोर सर्भिस र म्याटर्निटी सर्भिसमा एभरेजमा 10-20 जना चाहिँ भर्ना भएरै उपचार पाइराख्नु भएको छ। र यो समयमा हामीले आफ्नो भ्याक्सिनेसन सेवा, जुन बच्चालाई दिइराखेको भ्याक्सिनेसन सेवा, त्यसपछि एन्टिनेटल चेकअप र पोस्टनेटल चेकअपहरूलाई कन्टिन्यू दिइरहेका छौँ। र यो हाम्रो चाडपर्वको समयमा पनि हाम्रा यी सुविधाहरू, स्पेसली इमर्जेन्सी सेवा, इन्डोर सेवा र ल्याब का सेवा, अन्य सेवाहरू चाहिँ ओपिडी बाहेकका सेवाहरू चाहिँ 24 घन्टा सुचारू रहने कुरा म तपाईँहरूलाई सन्देश दिन चाहन्छु। हस् त, धन्यवाद।